भोलिको अब अहिले लास्ट अन्तिम अन्तिम चरण भएको छ। अब अहिले लाइनको कुराहरू भइरहेको छ, लाइनहरू अब अरू त प्याराफिट स्याराफिट सबै अब उयो भइसकेको छ, बनिसकेको छ। लगभग अब भनौँ यो फिल्डको बारेमा 99% चाहिँ बनिसकेको छ।
ग्राउन्ड त पोहोरको भन्दा यसपालि निकै धेरै राम्रो देख्छ नि।
पोहोर चाहिँ अब यो
घाँस कहिले लगाइयो? कति महिना भयो घाँस लगाइएको?
2 महिना 3 महिना अगाडि जस्तो भयो, 3-4 महिना अगाडि त्यति लाग्यो। पोहोर चाहिँ अब घाँस थिएन, यसपालि चाहिँ घाँस लगाइयो।
अनि हाम्रो यो यसपालिको हाम्रो दर्शक चाहिँ कतिको छ हौ क्यापेसिटी, क्षमता कतिको छ होला?
दर्शकको क्यापेसिटी लगभग 7,000 समथिङ त्यस्तै हो।
यसपालिको चाहिँ? यहाँ हाम्रो
पाँचदेखि सातदेखि नभए पनि 5देखि 6 हजार।
हाम्रो सन्तोष सरले भनेको हुनुहुन्छ, यहाँ हाम्रो यसपालिको चाहिँ 6-7 हजार, 6,000, 6.5, 6,000सम्म है।
त्यस्तै त्यस्तै हो।
अनि भोलि चाहिँ गेम चाहिँ कति सुरु हुन्छ?
भोलि 2:30 बजी हो।
2:30 बजी। अनि यसमा चाहिँ कस्तो अरू पनि फ्रेन्डली गेम पनि हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन है?
छैन, एकैचोटि।
एकैचोटि होइन?
हाम्रो यसपालि भाषण भूषण पनि छैन।
हो, त्यो चाहिँ राम्रो लाग्यो मलाई अहिले।
अनि एकैचोटि हाम्रो अब यहाँ यसो उद्घाटनको दुई चारवटा कार्यक्रम हुन्छ। अनि अब त्यहाँदेखि गेमै भइहाल्छ। यसो भाषण भूषण छैन। अब हाम्रो भनेको भाषणमा भनेको उयो हुन्छ, सिर्फ स्वागत भाषण हुन्छ। त्यति हो, अरू एकैचोटि गेम।
अनि यसपालि चाहिँ कतिवटा गेममा के भन्छ पार्टिसिपेट हुन्छ हौ?
हाम्रो आयोजक जिल्लासहित ताप्लेजुङको तेलुक स्पोर्टिङसहित जम्मा आठवटा छ।
आठवटा है? आठवटा भने गेम कतिचोटि, कतिचोटि, कतिचोटि हुन्छ?
सातवटा गेम हुन्छ।
सातवटा गेम होइन?
एक दिन हाम्रो 30 गते रेस्ट छ।
30 गते रेस्ट।
अनि 31 गते फाइनल।
31 गते फाइनल होइन?
30 गते चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम।
ए, 30 गते है?
हजुर।
अनि अर्को कुरा, यहाँनिर चाहिँ कस्तो छ यो वृद्धहरूले चाहिँ, वृद्ध र बच्चाले चाहिँ कस्तो छ?
10 वर्ष मुनिकोलाई र वृद्ध हुन्छ नि, जस्तो अब वृद्ध भनेको 68 वर्षकोदेखि माथिकोलाई चाहिँ अब छुट छ।
ठिकै होइन, त्यो पनि राम्रो कुरा, एकदम राम्रो कुरा।
10
ल, हस् त। अनि अर्को कुरा चाहिँ हाम्रो यो टोलीहरू आइसक्यो, आइसकेन टाढो टाढोको?
आज
मैले सुनेको यो तल इटहरीतिर पनि छ होला होइन?
आज आज इटहरीको आइसकेको छ, भोलि उहाँको म्याच हो, ताप्लेजुङसँग फर्स्ट म्याच उहाँको हो। अनि सहारा क्लब पोखराको पनि आइसकेको छ आज।
बाहिरबाट चाहिँ कुन छ यसपालि? बाहिरको, हाम्रो नेपाल बाहिरको?
नेपाल बाहिर भारत।
मैले सुनेको दार्जिलिङ, के भन्छ? सिलगढी है?
सिलगढी।
पोहोरकै क्लब हो कि फाल्टु नयाँ क्लब हो?
फाल्टै हो, नयाँ।
फाल्टु नयाँ क्लब।
नयाँ। के क्लबको नाम चाहिँ मैले बिर्सेँ। क्लब।
2 बजे सुरु होइन?
2, 2:30।
हस् त सन्तोष सर, तपाईँसँग भेटेर एकदमै राम्रो लाग्यो। आज गेमको बारेमा सम्पूर्ण कुरा भनिदिनु भयो।